हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, मेरो नाम हो अशोक प्रसाद चौधरी र मैले यस च्यानलमा तपाईलाई विभिन्न किसिमका ह्याचरी यानि कि चल्ला कोरल्ने मेसिनहरू देखाइरहेको हुन्छु हैन। यसमा लाग्ने पार्ट्सहरू, त्यस्तै ससानादेखि ठुल्ठुला ह्याचरी मेसिनहरू, नेपाली माटोमा कस्तो खालको सुहाउँछ त्यस्तै खालको बिक्री वितरण र सेवा दिँदै गरेका भिडियोहरू यस च्यानलमा प्रस्तुत गरिरहेको हुन्छु। आज यो मेसिन देखाउँदैछु। यो चाहिँ झापा जाँदैछ, बिर्ता मोड। साथीहरू, तपाईहरुलाई अवगतै होला, झापाले प्रधानमन्त्री उत्पादन गरेको छ भनेर बुझ्दा नि हुन्छ अहिलेको अवस्थामा हैन। र यसै प्रसङ्गमा मैले के भन्न खोजेको भन्दाखेरि झापा पोल्ट्री क्षेत्रको लागि पनि राम्रो मानिन्छ हैन। त्यसै अन्तर्गत चाहिँ यो मेसिन मैले बनाएको छु र पठाउँदैछु। अब उहाँको बारेमा कुरा गर्ने हो भने पहिले मैले चाहिँ थर्मोकोलको मेसिन दिएको थिएँ। थर्मोकोलको भनेको माछाको कार्टुन प्याक भएर आउँछ नि, माछा प्याक भएर आउने कार्टुन, त्यसमा बनाएको मेसिन दिएको थिएँ। उहाँले राम्रो गर्नुभयो र सर्टेन समय पश्चात 1-1.5 वर्षै भयो होला या त 2-3 वर्ष कति भयो, तत्पश्चात चाहिँ यो मेसिन अर्डर गर्नुभयो। किन भन्दाखेरि मान्छेलाई एकचोटि विश्वास गरिसकेपछि, विश्वास जितिसकेपछि होइन, विश्वास लागेपछि त्यस पश्चात चाहिँ यो मेसिन अर्डर भएको हो। र यो मेसिन कस्तो छ, के छ, के फिचर्स छ, कति मूल्य पर्छ, कसरी चलाउने सबै कुरा बताउँछु होइन। र त्यसरी तपाईँले यी कुराहरू बुझ्नको लागि पुरै भिडियो हेर्नुपर्ने हुन्छ। लागौँ अब यो मेसिनको तर्फ। यो मेसिन चाहिँ 3 तल्लाको छ। 3 तल्ला पहिले म तपाईँलाई जानकारी गराउँ। 3 तल्ला कसरी भन्दाखेरि पहिलो तल्ला है, भुइँ तल्लाको रूपमा मैले लिन्छु यसलाई होइन। पहिलो तल्ला, दोस्रो तल्ला अनि तेस्रो तल्ला होइन त। 3वटा तल्ला भयो। यो दुईवटा तल्लामा अन्डामा चल्ला बनुन्जेलसम्म यसमा राख्ने हो, एउटा एउटामा, वा यसैमा निकाल्न पनि मिल्छ। म अहिले थोरै प्रसङ्ग जोड्छु। यसमा तयार भएको अन्डा यता तल सारिदिने हो होइन। यसो गर्दाखेरि हजुरले यहाँ फेरि अन्डा थप्न सक्नुहुन्छ, वा तपाईँले टाइम एकदमै मिलाएर राख्नुभयो भने तिनटैबाट चाहिँ एकैचोटि आउटपुट पनि लिन सकिन्छ। त्यसको लागि चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ, तपाईँलाई नलेज चाहिन्छ कसरी चल्ला उत्पादन हुन्छ, कसरी टाइम इन्टरभल मिलाउने भनेर। अब जस्तो नर्मली यो 3 तल्लाको मात्रै भयो भने एउटा सामान्य मान्छेले कसरी चलाउन सक्छ भन्दाखेरि अन्डा लगाउँदाखेरि यो पाइपमा लगाउने हो। यो चाहिँ एडजस्ट गरेको छ। मैले यो पठाउनलाई ओके गरेको भएको कारणले यो टेप लगाइदिएको छु। टेप लगाइसकेपछि यो झर्दैन नि त होइन। अनि यो चाहिँ एडजस्टेबल रोलर हो। यसैमा ह्याचरको रूपमा पनि प्रयोग गर्न सकियो। यो पाइपहरू सर्लक सर्लक निकालिदियो भने ह्याचरको रूपमा प्रयोग गर्न सकिन्छ। यानि कि चल्ला निकाल्ने बेला जुन यो तलको जाली छ, यो जाली सेम त्यस्तै यो जाली पनि भइहाल्छ। तपाईँलाई निकालेर देखाउँछु म। तपाईँले देख्दै हुनुहुन्छ जाली भइहाल्छ र यो यसरी निकाल्न मिल्छ कि सर्लक्क निकाल्न मिल्छ। एकदमै हेभी ड्युटी छ यो ट्रे। यसमा तपाईँले जुनसुकै चिजको अन्डा लगाउन सक्नुहुन्छ, जस्तो कुखुराको, हाँसको, टर्कीको, कालिजको, सुगाको, इभन मकाउ जातका सुगाहरू अनि फेन्सी जातका चराहरू पाल्नेहरू पनि थुप्रै छन् होइन। त्यस्तो केसेसमा पनि तपाईँले ह्याच गर्न सक्नुहुन्छ। र अब यो मैले तपाईँलाई भनिहालेँ, अन्डा घुमाउँछ कि घुमाउँदैन, पल्टाउँछ कि पल्टाउँदैन भन्ने कुरामा चाहिँ यसरी मार्क गरे पनि भयो। मैले चाहिँ हिटर राखिदिएको छु यहाँ लेखेर होइन। यहाँ हिटर राखेको कारणले चाहिँ हिटर राखेको छ, एक्स्ट्रा हिटर चाहिँ यहाँ राखेको छ। यो पठाउनु लागेको हिटर चाहिँ त्यही भएर हिटर चाहिँ यसमा छ भनेर जानकारी गराउनलाई हो। त्यसरी मार्क गर्दा पनि भयो वा अन्डामा लेखिदिँदा पनि भयो। यो चाहिँ अटोमेटिकको केसेसको कुरा गर्दैछु। र अब तपाईँलाई यसमा चाहिँ यो बक्सामा मैले सामान पठाइरहेको छु होइन। दुईवटा एक्स्ट्रा बल्ब छ, केही स्क्रु र केबल टाई अनि एउटा फ्यान छ होइन। यी फ्यान चाहिँ अब कहाँ लगाउने के गर्ने भन्दाखेरि मैले तपाईँलाई बताइहालेँ। यहाँ चाहिँ एक्जस्ट फ्यान छ कि, यो एक्जस्ट फ्यान बिग्रियो भने यहाँ लगाउन सकियो होइन। त्यसरी गर्न सकियो। यो बक्समा चाहिँ पानी लगाउने हो, पानी यहाँ राख्ने हो, पानी सर्लक्क राखिदिने हो, भरि पानी राख्ने हो। यो मेसिन अटोमेटिक भइसकेपछि तपाईँले सबै चिजलाई मेहनत गर्नु पर्दैन, केही कुरामा ध्यान दियो भने पुग्छ, यानि कि सामान्य रूपमा चलाउँदाखेरि पुग्छ। यसमा पानी लगाइदिने हो, सर्लक्क पानी लगाइदिने हो, भरि पानी लगाइदिने हो। यो चाहिँ आफ्नो सुरक्षित राख्नु पर्यो यो एक्स्ट्रा सामानहरू होइन। यसमा झन्डै 3-3.5 लिटर जान्छ त्यस्तै पानी अट्छ।
र एक हप्तासम्म पानी टिक्छ। अब मैले यो पानी लगाउनुको कारण के भन्दाखेरि धेरैले सोध्नुहुन्छ पानी चाहिँ किन लगाउने भनेर। पानी लगाउँदाखेरि सास प्रश्वास गर्न सजिलो हुन्छ। कसरी बुझ्नु पर्यो भन्दाखेरि यहाँ हिटर छ होइन, हिटर भइसकेपछि तातो हुन्छ, तातोले आर्द्रता उडाइदिन्छ कि, तातोले आर्द्रता उडाउँछ। आर्द्रता भनेको के भन्ने खालको तपाईँलाई लाग्छ भने हावामा चाहिँ पानीको मात्रालाई आर्द्रता भन्छ। यो बकेटमा पानी लगाउनु भनेको हावामा, यहाँ जुन मेसिनभित्र छ नि, मेसिनभित्रको वातावरणमा हावामा यो यहाँ भएको पानी उडेर बाफ बनेर उड्छ होइन, बाफको रूपमा पानीको रूपमा चाहिँ उड्छ, मोइस्चरको रूपमा। र यसले अन्डामा भएको चल्लाले श्वास प्रश्वास गर्छ र त्यसरी उनीहरूले वृद्धि विकास हुन्छ भनेर बुझ्नु पर्यो। अनि मैले यहाँ सबै सुरक्षित गरेको छु। अब यो मेसिन पाउने मान्छेले चाहिँ यो हिटरको यो काठ चाहिँ निकालिदिनु पर्ने हुन्छ। यसरी पठाउँदाखेरि नहल्लियोस् भनेर पठाएको हो। यो कहिलेकाहीँ बल्ब जल्छ, दुईवटा सिस्टम छ, 2 in 1 heater र बल्ब। एउटा कुनै जल्यो भने एउटाले ब्याकअप दिइराखेको हुन्छ। यहाँ एक्स्ट्रा पठाएको छु, यो चेन्ज गर्न मिल्यो। अब यसमा जल्ने कुरा, बिग्रिने कुरा भनेको यो बल्ब नै हो म्याक्सिमम्, हिटर हतपति जल्दैन, त्यही पनि मैले उहाँलाई एक्स्ट्रा हिटर पठाइरहेको छु। र अब यसमा ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि फ्यानहरू एकदमै हेभी ड्युटी छ, तपाईँले देख्न सक्नुहुन्छ होइन। यो चाहिँ हावा तानिरहेछ अनि माथि पनि सर्लक्क तिनवटा फ्यान लगाएको छु मैले, आवश्यकता अनुसार लगाएको छु। तपाईँले मेसिन बनाउँदाखेरि वा अरूले जुनसुकै साथीले DIY machine बनाउँदाखेरि फ्यान कतिवटा राख्ने, बल्ब कतिवटा राख्ने भन्ने खालका कुराहरू सोधिराख्नुहुन्छ। त्यो चाहिँ मेसिनको डिजाइनमा भर पर्छ। मेरो मेसिनको डिजाइनहरू यस्तो छ होइन, र यस्तो भइसकेपछि मैले यसरी राखेको छु, एरेन्ज गरेर राखेको छु। अटोमेटिक अब चलाएर देखाउनु पऱ्यो भने मैले तपाईँलाई सेटिङ कसरी सेट गर्ने हो, के गर्ने हो, त्यो कुराहरू पनि सिकाउँछु। त्यसो गऱ्यो भने सजिलो हुन्छ। र अब बत्ती कट्छ, बत्ती कटेको खण्डमा लगाउन सकिन्छ कि सकिँदैन भन्ने खालका जिज्ञासाहरू हुन्छन्। बत्ती कटे तापनि यसमा हामीले स्टायरोफोम सिट लगाएको छौँ होइन। स्टायरोफोम सिटले चाहिँ न्यानो बचाउँछ। त्यो भनेको के हो भन्दाखेरि भित्र जुन तातो छ त्यसलाई बाहिर जान दिँदैन र बाहिरको चिसो भित्र तातोसँग घुलमिल हुन दिँदैन, यानि कि कुचालकको रूपमा काम गर्छ र धेरै बिजुली खपत हुन दिँदैन। यसलाई अर्को रूपमा पनि बुझ्न सक्नुहुन्छ, धेरै गर्मी महिना छ भने बाहिरको गर्मी हतपति भित्र आउन पाउँदैन र अत्याधिक गर्मी हुने ठाउँमा चाहिँ विशेष गरेर चिसो चिसो हुने ठाउँमा चाहिँ राख्नुपर्छ मेसिनलाई, ख्याल गर्नुपर्छ। त्यो चाहिँ चलाउँदै गएपछि थाहा पाइन्छ। अब उहाँ चाहिँ अनुभवी भइसकेपछि अब त्यति धेरै समस्या चाहिँ आउँदैन, सजिलै चलाउन सकिन्छ, लगाउन सकिन्छ। यो मेसिनको अर्डर दिँदाखेरि उहाँले झन्डै 2 हप्ताको समय हामीलाई दिनुभयो, भनौँ न कुर्नुभयो। अब कतिपय साथीहरूले चाहिँ के गरिदिनुहुन्छ भन्दाखेरि अन्डा स्टक धेरै भइसकेपछि चाहिँ मेसिन खोज्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ तपाईँलाई अलिकति के गाह्रो हुन्छ भन्दा तपाईँलाई अब अन्डा धेरै स्टक भयो भने चाहिँ सम्पर्क गर्नुभयो भने चाहिँ झट्टै मेसिन पठाउन सकिँदैन कि, मेसिन बनाउनलाई टाइम लाग्छ, त्यसको प्यारामिटरहरू चेक गर्नुपऱ्यो, सबै चिज चेक गर्दाखेरि झन्डै हप्तादेखि 2 हप्ता, यानि कि एक हप्तादेखि 2 हप्तासम्म टाइम लाग्छ। र कहिलेकाहीँको केसेसमा त महिनौ दिन पनि लागेको केसेसहरू छ। व्यस्त भइन्छ, एउटा मात्रै मेसिन मात्रै बनाउने काम हुँदैन कि यहाँ चाहिँ हामीले सामानहरू पनि बेच्छौँ, पार्ट्सहरू होइन, तीहरू बेच्छौँ। अनि मेसिनहरू रिपेयर गर्नुपऱ्यो भने पनि कुदिरहेको हुन्छु। त्यस्तै अनलाइन अफलाइन जस्तो सुकै सामानहरू हामीले पठाइरहेका हुन्छौँ। त्यस्तो अवस्थामा चाहिँ व्यस्त भइन्छ नि त। अनि अर्को कुरा के भन्दाखेरि पारिवारिक व्यस्तता पनि हुन्छ, आफ्नो निजी जीवनमा पनि व्यस्त भइन्छ, त्यही भएर समय चाहिँ लाग्छ। तपाईँले पेस्की लगाइसकेपछि मात्रै मेसिनको चाहिँ हामीले काम सुरु गर्छौँ। काम सुरु गर्दाखेरि झन्डै 2 हप्तासम्म लाग्छ, प्लस माइनस केही दिन हुन्छ, वा त्योभन्दा चाँडो पनि पठाउन सक्यो भने हामीले झनै राम्रो भइहाल्छ तपाईँको लागि। अब यो भइहाल्यो, मैले सरसर्ती सबै कुरा भने। र मेसिन पठाउँदाखेरि हामीले पेमेन्ट लिएपछि मात्रै मेसिन पठाउँछौँ, किन भन्दाखेरि हामीलाई तितो अनुभव धेरै छ। मेसिन पठाइदियो, फोन उठाइदिँदैनन्, अनि त्यसो हुँदाखेरि हाम्रो लगानी पनि डुब्छ, मेहनत पनि डुब्छ। त्यही भएर मेसिनको केसेसमा चाहिँ पेमेन्ट भइसकेपछि मात्रै हामीले चाहिँ मेसिन पठाउँछौँ। सामानहरू कुनै पार्ट्सहरू पठाउनु पऱ्यो भने चाहिँ COD यानि कि क्यास अन डेलिभरी पनि गर्न सकिन्छ। र यो मेसिनको डकुमेन्ट्स यहाँ छ होइन, बिलहरू।
अब मैले तपाईँलाई चलाएर देखाउँछु यो मेसिन कसरी चलाउने, के गर्ने। साथीहरूले डाउट मान्नुहुन्छ कि नेपालमा बनेको सामानहरू कस्तो बन्छ, के बन्छ भनेर। तपाईँले यो सामान देख्दै हुनुहुन्छ, एकदमै हेभी ड्युटी फुल कपर वायरको सबै सामानहरू जेन्युन सामान युज गरेका छौँ। अब यसरी सिधै तपाईँले लाइन दिनुभयो भने सर्लक्क यसरी अन हुन्छ कि डिस्प्ले आउँछ है। डिस्प्ले आइसकेपछि तपाईँले यसरी चलाउन सक्नुहुन्छ। अब मैले यहाँ फ्यानको लागि चाहिँ यहाँ पनि अन गर्न सक्छु है। फ्यान यसरी अन हुन्छ, तपाईँले देख्दै हुनुहुन्छ अन भएको छ। यो माथिको फ्यान एउटा त्यतिकै पनि चलिरहेको तपाईँले देखिसक्नुभयो। अनि यो 3 1 4 चारवटा फ्यान चाहिँ सर्लक्कै चल्छ। यति अन गरिसकेपछि तपाईँले यहाँ डिस्प्ले देख्दै हुनुहुन्छ, डिस्प्लेमा सबै अङ्क आइसकेको छ। यो अङ्क आइसकेपछि अब हिटर पनि चलिरहेको छ, बल्ब पनि चलिरहेको छ। त्यही भएर चाहिँ हजुरको अब यसले चाहिँ आफ्नो काम गर्न थालेको छ। अब तपाईँले रोलर जोड्नुपर्ने हुन्छ। रोलर जोड्नको लागि हामीले यसलाई मोडिफाई गरेका छौँ। मोडिफाई गर्दाखेरि चाहिँ यहाँ छ कि यो पिनहरू, यो पिनमा चाहिँ जोड्न सक्नुहुन्छ। यसमा 90-90 मिनटमा रोल गर्छ, एकचोटि दायाँ गर्छ भने एकचोटि बायाँ गर्छ। यानि कि एकचोटिमा एउटा ट्रेको गऱ्यो भने अर्कोचोटिमा अर्को ट्रेकको सेटिङ गरेको छ, त्यसरी चाहिँ गरेको छ। अरूमा चाहिँ सँगै गर्ने गर्थ्यो, यसमा चाहिँ हामीले चेन्ज गरेका छौँ, त्यो भइहाल्यो। अब यसमा यो मोटरहरू चल्छ कि चल्दैन भन्ने खालका कुराहरू आउँछन्। यो चाहिँ एकदमै जेन्युन मोटर भइसकेको कारणले जल्ने कुरा हुँदैन र अतपति धोका दिँदैन। यसमा चल्ला निक्लिसकेपछि यता छिरेर पानीमा झर्छ भन्ने पनि हुँदैन, त्यो टेन्सन हुँदैन। र अब ध्यान दिनुपर्ने कुरा के भन्दाखेरि तपाईँले यो कनेक्सन गरिदिने हो, अनि यहाँ अन्डा सर्लक्क लगाइदिने हो, अन्डाको साइज अनुसारले लगाइदिने हो, कत्रो साइजको छ त्यो अनुसारले भइहाल्यो। र यहाँ एडजस्ट पनि राखेको छु मैले। एडजस्ट राख्नुको कारण के भन्दाखेरि धेरै तातो यहाँभित्र तातो भयो भने चाहिँ तातो र आर्द्रताको मात्रा यो फ्यानले फालिदिन्छ, बाहिर फालिदिन्छ, यसले फालिदिन्छ। र त्यसरी फालिदिँदाखेरि त्यहाँ भएको तातो घट्न जान्छ, तातो र आर्द्रता सँगसँगै। र अब विशेष ख्याल गर्नुपर्ने कुरा के भन्दाखेरि यसमा पानी सुक्छ। पानी सुक्यो भने 5-7 दिनमा अब त्यो ठाउँ हेरेर हुन्छ, सुक्छ। सुक्यो भने पानी थपिदिनु पर्ने हुन्छ। पानी थप्दाखेरि सर्लक्क निकाल्ने, पानी थप्ने हो, घिसारेर निकाल्ने होइन कि उठाएर निकाल्ने। उठाएर निकाल्नुभयो भने यो तलको स्टायरोफोम सुरक्षित हुन्छ र यसरी सर्लक्क राखिदिने हो। राख्दाखेरि भित्तैमा पुर्याइदिनु भयो भने पनि हुन्छ। यसरी भित्तामा पुर्याउनुको कारण के भन्दाखेरि त्यो भित्तामा फ्यान देख्दै हुनुहुन्छ, यो फ्यान मैले तपाईँलाई जुम गरेर देखाउँदैछु। यो फ्यान चाहिँ अब कतिखेर चल्छ भन्दाखेरि आर्द्रता नपुगेको केसेसमा मात्रै चल्ने हो। बढी भयो भने चल्दैन र ठिक्कको भइरहेको छ भने चल्दैन। त्यो भनेको के भन्दाखेरि हामीले यहाँ सेट गरेको छौँ कि जस्तो यो तलको टेम्परेचरहरू भयो, टेम्परेचर, ह्युमिडिटी, यिनीहरू सेट गरेको भ्यालु हो। सेट गरेको भ्यालु है, यिनीहरू सेट गरेको भ्यालु हो। सेट गरिसकेको भ्यालुमा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई 37.5 र 48% चाहियो भनेर सेट गरेको हो। यो चाहिँ टेम्परेचर कुखुराको लागि सेट गरेको हो। अरूको पनि यत्तिकोमा हाल्न सकिन्छ। तपाईँले यत्तिकोमा सबै चिजको लगाउन सक्नुहुन्छ, बटाई, कालिज, हाँस, टर्की सबै सक्नुहुन्छ। किन भन्दाखेरि मलाई कतिपय साथीहरूले त्यही टेम्परेचरमा राख्दाखेरि राम्रै निकालेको छु भनेर पनि जानकारी गराउनु भएको छ। त्यही भएर यो टेम्परेचर 37.5 देखि लिएर 48% राख्नुभयो भने सबैलाई सेट गर्न सकिन्छ। यो फ्यान घुमेको छैन भनेर भन्दै थिएँ मैले तपाईँलाई। यो भित्ताको फ्यान, यो ठुलो फ्यान, यो फ्यान चाहिँ किन घुमेको छैन भन्दाखेरि 48 हामीले सेट गरेका छौँ। 48 सेट गर्दाखेरि भित्रको कति छ आर्द्रता भन्दाखेरि 61 छ, यानि कि 48 भन्दा बढी छ, त्यही भएर चाहिँ त्यो घुमेको छैन। अब 48 भन्दा कम भयो भने चाहिँ घुम्छ। यो चलाउँदै गर्दाखेरि तातोले गर्दाखेरि मोइस्चर उठ्छ। अहिले ढोका पनि खोलेको छु। ढोका खोलिसकेपछि बाहिर जस्तो छ त्यस्तै भित्र पनि छ भनेर बुझ्नु पर्यो। ढोका लगायो भने वातावरण बन्द हुन्छ, सिस्टमै अर्को सिस्टम बन्छ र त्यसरी काम गर्छ भनेर तपाईँले त्यो बेसी कुरा पनि जान्नुभयो। अब मैले तपाईँलाई सेटिङ गर्न सिकाउँछु। सेटिङ गर्नु पर्यो भने जस्तो यसमा सबै चिज यसैमा दिएको छ होइन। यो पोल्ट्री तपाईँले यहाँ जस्तो कोही मान्छेले यो कन्ट्रोलर चलाउनु पर्यो भने यहाँ जसले पनि चलाउन सक्छ, रिसेट गर्न सकियो। यो चाहिँ खासमा वाइफाईवाला कन्ट्रोलर हो। वाइफाईमा जोडेर तपाईँले वाइफाईबाट हेर्न सक्नुहुन्छ कति छ के छ। तर एउटा सामान्य व्यक्तिले वाइफाईमा नजोड्दा पनि यो मेसिन चाहिँ अपरेट गर्न सकिन्छ। कसरी भन्दाखेरि मैले तपाईँलाई सिकाउँछु। यो सेट भनेको चाहिँ तपाईँले अरू अरू सेट गर्नु पऱ्यो भने चाहिँ सेटवाला बटन छ, थुप्रै बटनहरू दिएको छ, यसमा एक्स्ट्रा फिचर्सहरू छ। सेट बटन थिच्नुभयो भने धेरै फिचर्सहरू आउँछ हैन। र त्यसरी यो अप डाउन गर्न सकिन्छ, भ्यालुहरू अप डाउन गर्नु पऱ्यो भने यो छ। तर तपाईँले केही पनि त्यस्तो विधि चलाउनु पर्दैन। नर्मल्ली चलाउनु पऱ्यो भने टेम्परेचर, त्यसपछि ह्युमिडिटीको केसेस हो र एक टर्निङको केसेस हो। र यहाँ मोड पनि छ, यानि कि तपाईँले मोड सेलेक्सन गरेर पनि चल्ला उत्पादन गर्न सक्नुहुन्छ। अहिले उदाहरणको लागि मैले थिचिराखेँ, यहाँ तपाईँले देख्नुभयो यहाँ कुखुराको सिम्बोल आएको छ, पोल्ट्री भनेर लेखेको छ। अनि यहाँ हिटर चलिरहेको छ, यो भनेको मतलब हिटर चलिरहेको छ, यहाँ चलेको देख्दै हुनुहुन्छ। र अलार्ममा यो छ। अलार्ममा भनेको कारण के भन्दाखेरि यो चाहिँ टेम्परेचर हामीले जति सेट गरेका छौँ त्योभन्दा धेरै नै कम छ, त्यही भएर अलार्म बजिरहेको छ। र अर्को यसरी नै मोड सेलेक्ट गरेर पनि चलाउन सकियो, एउटा अप्सन यो भयो। यसरी थिचिराख्यो भने चाहिँ चेन्ज हुँदै जान्छ, यो यसरी थिचिराख्यो भने चाहिँ चेन्ज हुँदै जान्छ, तपाईँले देख्दै हुनुहुन्छ। अनि त्यसपछि लास्टमा चाहिँ कस्टमाइज, ल कस्टमाइजमा मैले यो राखेको छु, टेम्परेचरहरू कस्टमाइजमा यति हुन्छ, बाँकी यहाँ अटोमेटिक टेम्परेचर र ह्युमिडिटी सेट गर्छ। अब टेम्परेचर ह्युमिडिटी सबै जानिसक्नुभयो। टेम्परेचर घटाउनु बढाउनु पऱ्यो भने यो टेम्परेचरलाई थिचेर अप डाउन गर्नुभयो भने घट्छ बढ्छ। त्यस्तै ह्युमिडिटीको लागि चाहिँ यहाँ ह्युमिडिटी लेखेको छ, यसलाई घटाउनु बढाउनु पऱ्यो भने यहाँबाट घट्छ बढ्छ। नर्मल्ली अब मैले तपाईँलाई एकचोटि यसको ह्युमिडिटी 80 पुर्याएर देखाउँछु। 80 कतिखेर चाहिन्छ भन्दाखेरि 80को हाराहारी गर्न सक्यो भने चाहिँ चल्ला निक्लिने बेलामा त्यति चाहिन्छ। र यसरी ह्युमिडिटी थिचिदिनु भयो भने 37.5 80 यति भएको छ। यसमा सार्दाखेरि चाहिँ 80 चाहिन्छ। यो दुई तिनवटा स्टेप चाहिँ कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ। र यहाँ तपाईँले देख्दै हुनुहुन्छ पङ्खा चलिरहेको छ, पङ्खा चलिरहेको छ। यसरी चलिराख्दाखेरि पानीलाई चलाएर चाहिँ ह्युमिडिटी बनाउँछ। यसमा त्यस्तो खालको सिस्टम बनाएको छु। र अब ह्युमिडिटी मैले अघि 48 बनाएको थिएँ, 48मा राखिदिन्छु ताकि राम्रो चल्ला उत्पादन होस् भनेर। ल यो भइहाल्यो टेम्परेचर ह्युमिडिटी। अब केही पनि छेडछाड गर्नु परेन। छेडछाड गर्नु पर्यो नजाने कुरा छ भने मलाई सम्पर्क गर्दा हुन्छ। मेरो नम्बर डिस्क्रिप्सन डिस्प्ले र कमेन्टमा पनि कहिलेकाहीँ पाउन सक्नुहुन्छ। डिस्क्रिप्सन र डिस्प्लेमा अक्सर मैले राखेको हुन्छु। र यसरी सबै चिज मैले बताएँ। अब नजानेको कुराहरू छ भने मलाई सोध्न सक्नुहुन्छ। यसमा टाइम 90 मिनटमा यो देख्दै हुनुहुन्छ 83, 90 मिनटमा चाहिँ अन्डा पल्टाउँछ। त्यस्तै यो डे काउन्ट गर्छ, यो डे 1 2 3 4 भनेर आउँछ। आएन भने पनि केही छैन, आयो भने झनै सजिलो भइहाल्यो। मोटामोटी कुराहरू यति हो। यसमा जान्नुपर्ने, सेटिङ गर्नुपर्ने। अब कसैले बुझ्दैनन् भने, चलाउन जान्दैनन् भने मलाई सम्पर्क गर्नुपर्यो, या त DIY मेसिनहरू बनाउनु पर्यो भने पनि सम्पर्क गर्न सकिन्छ। र मलाई हाम्रा च्यानलमा थुप्रै भिडियोहरू छन्, त्यो भिडियोहरू हेरेर आफैले पनि बनाउन सकिन्छ। यो चाहिँ भयो मैले सरसर्ती तपाईँलाई चलाउने तरिकाहरूको बारेमा भने। अब इनकेस उहाँले मलाई भिडियो, उहाँको पोल्ट्री फार्मको भिडियो पठाइदिनु भयो भने मैले उहाँको नम्बरसहित चाहिँ पोल्ट्री फार्मको भिडियो लगाउँछु। उहाँलाई आफैले सम्पर्क गर्न सक्नुहुन्छ। यो मेसिन जसकोमा जाँदैछ उहाँ किसानलाई आफैले तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यतिको मेसिन चाहिँ अब बाइकमा बोकेर सर्लक्क जान मिल्छ, सानो ठाउँमा पनि चिटिक्क राख्न सकिन्छ। अब एउटा कुरा चाहिँ यसमा ढोका हामीले यसरी तलबाट चाहिँ माथि राखेका छौँ। तलबाट माथि राख्दाखेरि तपाईँले यसरी टेबलमा चाहिँ राखिदिनु पर्ने हुन्छ। टेबल या त के हुन्छ, टेबलमा राख्नुभयो भने उठी उठी अन्डाहरू लगाउन सकियो, चेक गर्न सकियो होइन, त्यसरी चाहिँ गर्न सकिन्छ। अन्डामा चल्ला बसेको छ कि छैन भनेर चाहिँ कुखुराको केसेसमा 5 दिनमा थाहा भइहाल्छ। 4-5 दिनमा चेक गर्दा हुन्छ। मोबाइलमा टर्च लाइट बालेर चेक गर्ने हो र प्रोग्रेसहरू हेर्ने हो भने सधैँ चेक गर्न पनि सकियो, होइन भने 4-5 दिनमा के कस्तो बनेको छ भनेर चेक गर्न सकिन्छ। मेसिनमा टेम्परेचर ह्युमिडिटी कति सेट गरेको छ त्यो कुराले चाहिँ धेरै म्याटर गर्छ। त्यही भएर के को अन्डा लगाउने हो र कति टेम्परेचर राखेको छ त्यो कुरा चाहिँ बुझ्नु जरुरी हुन्छ। मैले मोटामोटी सबै कुरा गरेँ। केही कुराहरू छुटपुट छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। र यो मेसिन मैले बेच्दाखेरि मूल्य चाहिँ मैले तपाईँलाई डिस्क्रिप्सन र डिस्प्ले दुइटैमा राख्छु होइन, र त्यो हेरेर तपाईँले अब आफ्नो फार्मलाई कत्रो चाहिन्छ त्यो अनुसारले गर्न सक्नुहुन्छ। योभन्दा सानो पनि मेसिन पाउँछ, योभन्दा ठुलो मेसिन पनि पाउँछ, तर ठिक्कको घरको लागि भनेको यतिको मेसिन हो। र यतिको मेसिनलाई तपाईँले नर्मली अब तपाईँ घरसम्म पुग्दाखेरि 30,000सम्म खर्च आइदिन्छ, वा स्टेबलाइजरहरू इन्भर्टरहरू जोड्नुभयो भने 50-60 हजारसम्म आउँछ। नर्मली इन्भर्टरहरू नजोड्दा नि काम गर्छ, मजाले काम चल्छ। र अलिकति ढुक्क हुनु पऱ्यो भने इन्भर्टर जोड्न सकिन्छ भनेर जानकारी गराउँदै मैले आजको यस भिडियोमा निकै नै तपाईँलाई कुराहरू राखेँ। तपाईँले केही कुराहरू टिप्नुपर्ने छ भने टिप्नु होला, टिप्नुपर्ने छैन भने सुन्नुभयो भने झनै राम्रो। र यो चाहिँ प्रतिनिधि सभाको चुनाव जुन 2082 को छ, झापाबाट बालेन हाम्रो बालेनले जितेको ठाउँमा चाहिँ झापा त्यो जिल्ला चाहिँ पठाउँदैछु। र तपाईँहरूलाई अरू मेसिनहरूमा चाहिँ मैले केही मूल्यमा किसानहरूलाई सुलभ मूल्यमा पठाउन सकियोस् भनेर केही समयपछि चाहिँ छुटको व्यवस्था पनि राख्नेछु, जहाँ जेन्युन किसानले चाहिँ फाइदा उठाउन सकुन्, मेसिन कसरी काम गर्छ सिक्न सकुन्, चल्ला उत्पादन गर्न सकुन् र केही आर्थिक रूपमा सामाजिक रूपमा व्यस्त हुन सकुन् भन्ने हिसाबले चाहिँ अरू मेसिनहरू पनि मैले राख्नेछु। अहिलेलाई यतिमै छुट्टिन्छु। तपाईँले हाम्रो मेसिन पुरै पुरै हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।